नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अब यस्तै छ, घरमा यता साथीहरूसँग बस्यो गऱ्यो। बानेश्वर कन्सियस ठाउँ हो काठमाडौँभरिमा। तपाईँको बानेश्वर त्यो क्षेत्र नम्बर 1, यहाँबाट धेरै लिडरहरू पनि माथि जानुभयो, प्राइम मिनिस्टर पनि हुनुभयो, अनि राष्ट्रपति पनि हुनुभयो यो ठाउँबाट। यो ठाउँ एउटा कन्सियस ठाउँ हो। त्यो
क्षेत्र नम्बर 1 बाट जित्नु भएको कुनै सभासद छन् अहिले डाक्टर गोविन्द केसीको बारेमा औँला उठाउने?
औँला उठाउने मान्छेहरू यो तपाईँको पोलिटिकल लिडरमा अहिले उहाँको बारेमा बोल्ने मान्छे मैले अहिलेसम्म देखाएको छैन,
कोही पनि हुनुहुन्न।
मैले देखाएको छैन। सत्तापक्ष अथवा प्रतिपक्षहरूले यो इस्युमा कुरै गएको छैन। लोकमान सिंह कार्कीको बारेमा विपक्षमा गइरहेछन्, त्यो मैले सुनिरहेको छु। सन्दर्भमा तपाईँको चाहिँ यतापट्टि चाहिँ उनको चाहिँ यो महाभियोगको कुराहरू आइरहेछ। त्यो मेजर कुरा के भन्दाखेरि तपाईँको चाहिँ अब सिकिस्ता जस्तो ठाउँमा गोविन्द केसीजी बस्नु भएको छ, उहाँ डाक्टर हो, उहाँले उहाँको एउटा मानवीय, उहाँको चाहिँ जुन मानवीय दृष्टिकोणले उहाँलाई जुन किसिमको चाहिँ यत्रो दिनसम्म अनसन बस्दाखेरि हामीलाई पनि दुःख लाग्दो कुरो हो। तर मैले भन्नु खोजेको कुरो के भन्दाखेरि त्यत्रो स्वास्थ्य क्षेत्रमा चाहिँ नि गोविन्द केसी मात्रै डाक्टर हुनुहुन्थ्यो, उहाँलाई पालो दिने डाक्टर कोही हुनुहुन्थेन। उहाँलाई मात्रै जहिले बारम्बार पनि उहाँलाई मात्रै तेर्साउनु पर्ने, उहाँलाई मात्रै उगाउनु पर्ने। त यी सब कुराहरू के छन् भन्ने याद गरौँ, स्वास्थ्यमा मात्रै कुराहरू चाहिँ तपाईँको चाहिँ धाँधली भएको छैन। समुद्रमा हरेक क्षेत्रमा चाहिँ देश चाहिँ अहिले एकदमै अपाङ्ग स्थितिमा छ। हरेक क्षेत्र, राजनैतिक, सामाजिक, आर्थिक, हरेक क्षेत्रमा तपाईँ देख्नुहुन्छ भने राजनीति तपाईँको त केही भनौँ न यिनीहरूको चाहिँ त्यो हुडी ठाउँ जस्तै तपाईँको चाहिँ भनौँ न अब त्यो किसिमको उनी नै भएको छ यहाँ। त्यो राजनीतिलाई मान्छेले चाहिँ माई खाने भाँडो बनाएको छन् यहाँ, होइन? कुनै राजनीति स्थितै छैन। अब दलकै मान्छेले अब दलको चाहिँ हाइको अहिले तपाईँको उनको चाहिँ बोली नटेर्ने, दलका नेताहरूको बोली नटेर्ने उनकै सभासदहरू देखियो अहिले आएर संहिताको विषयमा। त्यस्तै कुराहरू तपाईँको चाहिँ अब गोविन्द केसीका बारेमा पनि मेरो एउटा निवेदन के छ भन्दाखेरि डाक्टर साहबहरू यत्रो प्रोडक्सन भइरहेको छन्, डाक्टर साहबहरू पनि गोविन्द केसीलाई मात्रै यो अनसनमा मात्रै तेर्साउने होइन कि उहाँ जस्तै अर्को गोविन्द केसी पनि तयार भएर बसिदिनु पऱ्यो। उहाँलाई मात्रै 10औँ पटक 15 पटक भनेर के गिनिज बुकमा नाम लेखाउने मात्रै कुरो त आएन यहाँ।
नयाँ गोविन्द केसी जन्मिनु पर्यो त्यसो भए नेपालमा,
नै उही आउनु पर्यो, त्यही क्षेत्रबाट आउनु पर्यो। खालि गोविन्द केसीलाई मात्रै अब मृत्युशैयामा राखेर मात्रै माग पुरा गर्ने होइन, आउनु पर्यो, आउनु पर्यो होइन।
होइन?
त्यो जुन किसिमको उनको जुन एकुपेसन छ, उनको चाहिँ जुन किसिमको चाहिँ आफ्नो कार्यभार छ, त्यो किसिमको कार्य गर्नलाई त्यस क्षेत्रबाट पनि अरू पनि डाक्टर केसी जस्तो मान्छे आउनु पर्यो। उहाँलाई मात्रै 10औँ पटक 15 पटक मात्रै चाहिँ अनसनमा राखेर मृत्युशैयामा लाने को त उहाँहरूले हो। मैले यो पनि भन्छु एउटा कुराहरू,
डाक्टरहरू नै हो अहिले अनसन।
उहाँलाई मात्रै किन त्यसो भने त्यति पढे लेखा डाक्टर छ भने डाक्टर त नपढेका मान्छे छैनन् त्यहाँ, बुझ्ने मान्छे छन्। खालि डाक्टर साहबलाई मात्रै चाहिँ 10औँ पटकमा 12 पटक गिनिज बुकमा नाम लेखाउन राख्यो उहाँलाई। मैले भन्नु खोजेको के भन्दाखेरि डाक्टर साहबले गर्नु भएको चाहिँ ठिक छ, डाक्टर साहबको पनि डाक्टर साहब अब हजुर बस्नु, अब हजुर हामी पनि छौँ भन्ने किसिमको स्वाभिमान नेपाली डाक्टरहरू पनि निक्लिनु पर्यो। हरेक डाक्टरको उहाँले चाहिँ उसले जानुभएको छ। त डाक्टर साहबको स्वास्थ्यलाई जाने गर्दै जाने त्यो खालि सलाइन चढाएर अक्सिजन चढाएर उहाँलाई मृत्युशैयामा राखेर मात्रै काम छैन। त मैले भन्न खोजेको के भन्दाखेरि डाक्टर साहबको मागलाई कुनै कुनै नराम्रो होइन, डाक्टर साहबको माग एकदम राम्रो छ। र त्यस क्षेत्रमा लाग्ने मान्छेहरू, डाक्टर साहबका समर्थकहरूले डाक्टर साहबलाई मात्र किन त्यो उठाउने, डाक्टर साहबको तपाईँको चाहिँ मुखौटा लगाएर पनि बस्न सक्छन् नि, डाक्टर साहबलाई मात्र किन मार्ने? उहाँको आत्म ज्यानको रक्षाको लागि हामी पनि जोरदार हामी माग गर्छौँ। बसिहाल्नुभयो, अरू चेतमा हुनुहुन्छ, होस छैन होला, हवास छैन होला, केही छैन होला। कुनै पत्रकारले सोध्न गयो भने उहाँले के बोल्न सक्नुहुन्न, कुनै एउटा जाने नागरिकले बोल्न गयो भने उहाँले के भन्न सक्नुहुन्न। भनेपछि उहाँको ठाउँमा अरू मान्छे बसिदिनु पर्यो। उहाँ मरुन्जेलसम्म राख्ने बेला ल 11 पटक भयो डाक्टर साहब तपाईँले गर्नुभयो भनेर उहाँलाई मात्रै बहादुर दिने होइन, बहादुर अरू पनि निक्लिनु पर्यो। त्यसो त्यसलाई गर्ने हो भने खालि यो अनसन गरेर तोडफोड गरेर मात्रै डिमान्ड पुरा हुँदैन। आखिर जम्मै जाने वर्ग के भन्दाखेरि हाम्रो राज्य, हाम्रो यही जनमानस हो। यहीबाट तपाईँको पार्लियामेन्टमा जाने हुन्, संसदमा जाने हुन्, सबै जाने हुन्। कोही डाक्टर उसबाट जानु होला, रामबरण यादव पनि त्यहीबाट गएको थिए। अहिले तपाईँको के कोइराला समथिङ भन्छन्, तपाईँको यो नेपाली कङ्ग्रेसका चाहिँ सचिव के छन् तपाईँको समथिङ के कोइराला, शेखर कोइराला जसको मान्छेहरू छन् त्यहाँ पनि पार्लियामेन्टमा। त्यसले पनि मेडिकल लाइन सबै बुझेका छन्, जानेका छन्। त्यस्ता मान्छे नि बोलिदिनुपर्छ। पूर्व राष्ट्रपति नै डाक्टर थिए पहिले, त्यही वीर हस्पिटलमै थिए, त्यसोमा थिए। त्यस्ता त विज्ञ दिग्गज पनि मान्छेहरूले छन् पार्लियामेन्टमा, नभए होइनन्। यो विषयका बुझेका मान्छेले चाहिँ अब हिजो गगन थापाले तपाईँको चाहिँ नि एकदम डाक्टरको माग उचित छ भनेर बोलिदिने, अहिले आफूहरू चाहिँ स्वास्थ्य मन्त्री उहाँ के पनि नबोल्ने, यो बुढामा नआएकै ल भन्नुहोस् त। यहाँ हिजो चाहिँ आफू चाहिँ मन्त्री नहुँदाखेरि गगन थापाले ओहो यो डाक्टर केसीको कामलाई हामी मागले पुरै उ गर्छौँ, गर्छौँ। अहिले खै त गगन थापाको एउटा पनि के आएको छ नि त, केही देख्नु भएको तपाईँहरूले?
तपाईँहरूलाई मैले प्रतिपटक क्वेसन गर्छु। अहिलेको वर्तमान स्वास्थ्य मन्त्री गगन थापाको कुरा गर्छु मैले है। गगन थापाले हिजोका दिनमा मन्त्री नहुँदाखेरि डाक्टर चाहिँ केसीको चाहिँ लाई चाहिँ ठुलो समर्थन साथ आफू गएर हस्पिटलको सैयामा पनि गएर भेट्नुभयो। त अहिले वर्तमान स्थितिमा उहाँ मन्त्री हुँदाखेरि उहाँलाई अहिले उहाँले भेट्नु पनि भएको छैन, जानु पनि भएको छैन। सुन्दैछु मैले मिडियामा सुन्दैछु कि कुनै एउटा चाहिँ सरकारी संयन्त्रबाट सहसचिव कि सचिवको उसमा चाहिँ स्तरीयबाट तपाईँको वार्ता टोली बनाएर के के पठायो भन्ने कुरा सुनिरहेको छु। तर पोलिटिकली हस्तक्षेप छ यसमा नभएन, पोलिटिकल हस्तक्षेप नगरी उनी चाहिँ नियुक्तिको विषयमा भएको सुने मैले जानेको मिडियामा पढ्दाखेरि नियुक्तिको अब जस्तो अब चाहिँ आएर हिजो पनि एउटा खनियाको अब तपाईँको अहिलेको वर्तमान उपकुलपति तपाईँको चाहिँ के समथिङ के खनियाबाट चाहिँ आएको थियो, मैले पढेँ त्यो पढ्दाखेरि चाहिँ नि यो हामीले गरेको नियुक्ति एकदम राम्रो हो, सदर हो, राम्रो हो भन्ने कुरा चाहिँ एक पक्षबाट। यो कुरा उहाँहरूले पनि बुझाइदिनु पर्छ जनतालाई कि बेसी जानु पऱ्यो के हो त, मैले पनि बुझ्नु सकेको छैन कि आखिर मेडिकल लाइनको चाहिँ नियुक्ति प्रक्रिया के हो त। राज्यका हरेक नागरिकले थाहा पाउने कुरो हो नि, सूचित हुने अधिकार हो नि, सरकारले त्यो कुरा सूचना गरिदिनु पर्यो, यसरी यसरी हो, यसमा यसो भएको हो होइन। सूचनाको अधिकार भन्छन् यहाँ राज्यले, सूचना जनताले पाएनन्। त्यस कारण चाहिँ गोविन्द केसी राइट कि अथवा सरकार राइट कि भन्ने कुरामा जनताले अहिलेसम्म त्यो किसिमको चाहिँ कुराहरू बुझ्न पाएको छैन। हेर्नुहोस्, उसले भन्छ हामीले गरेको नियुक्ति ठिक छ भन्छन् खनियाजीले। अब यतापट्टि आएर गोविन्द केसीजीको चाहिँ उनीहरूले भन्दाखेरि एकदम हाम्रो यो माग ठिक हो, यो मान्छे हुनु भएन, मर्यादा क्रमले हुनुपर्छ, रोल क्रमले हुनुपर्छ। के हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तो हुनुपर्ने। के छ उनीहरूको चाहिँ स्ट्राटेजीहरू, के छ उनीहरूको चाहिँ गोल घेराहरू, त्यसमा चाहिँ नि जनताले पनि थाहा पाउनु पर्यो। तर जनताको आवाज बल्ल बुझ्छ, हामीले पनि त्यसै हावामा ढुङ्गा हान्नु भएन के।
अहिले डाक्टर गोविन्द केसी अनसन बसिराख्नु भएको बेला चाहिँ धेरै डाक्टर अनसन नबसे पनि हडतालमा बस्नुभएको छ, हडतालमा उत्रिनु भएको छ र मेडिकल सेक्टर चाहिँ अहिले थम्म पनि छ। धेरै उपचार क्रममा आइरहेका छन् तर उपचार पाउन सकिरहेका छैनन्। त्यसलाई चाहिँ के भन्नुहुन्छ हजुर?
त्यो त राज्यको ठुलो कमजोरी हो। यो संवेदनशील चाहिँ भोलि पुलिसले हडताल गर्ने, भोलि डाक्टरले हडताल गर्ने, भोलि तपाईँको चाहिँ जुन मान्छेले 24 घन्टा चाहिने पनि त्यो यो अपरिहार्य चिजहरू बेसिक निडका कुरामा चाहिँ नि यसरी चाहिँ नि गर्न पनि मिल्दैन जस्तो लाग्छ मलाई, मेरो विचारले कि। यसलाई कसरी हुन्छ, यसमा कुनै किसिमको राजनीति नगरिकन, त्यहाँको एउटा मर्यादित किसिमको चाहिँ वातावरणबाट त्यो इन्स्टिट्युसनलाई, त्यो संस्थालाई लानुपर्छ भन्ने मेरो मान्यता। एकदमै नराम्रो कुरो हो त्यो। जनतासँग तपाईँको यो संवेदनशील कुराहरू हुन्। जनतालाई के मतलब होइन, डाक्टर साहब डाक्टर गोविन्दजीसँग के मतलब, उसँग के मतलब, सरकारसँग। जनताले त आफ्नो भनौँ न अलिकति हजुरको जुन किसिमको आफ्नो करले, आफ्नो ट्याक्सले जुन जनताले चाहिँ स्वास्थ्य सेवा त पाउनु पऱ्यो नि। उनका बाबु बबतीको त हस्पिटल त होइन नि, होइन? हामीले पनि त ऋण बोकिरहेछौँ, विदेशीको ऋणै आए पनि त हामीले पनि त बोकिरहेछौँ होइन। प्रत्येक जनताको जन्मिने बित्तिकै हामीलाई कति हजार डलर चाहिँ हाम्रो टाउकोमा चाहिँ ऋण परिरहेछ। त्यो चाहिँ खालि त्यो प्रधानमन्त्री पुष्पकमल दाहालले मात्रै बोके होइन, होइन केपी ओलीले मात्रै बोके होइन, डाक्टर गोविन्दले मात्रै बोके होइन, सम्पूर्ण नागरिकले बोकेका छन्। त त्यस किसिममा मैले के भन्दा हस्पिटल जस्तो, प्रहरी जस्तो यी ठाउँमा चाहिँ हडताल गर्नु, राजनीति गर्नु बडा विडम्बनाको कुरो हेर्नुहोस्।
र तपाईँ के भन्न चाह, आज सबै डाक्टरहरूले चाहिँ अब चाहिँ डाक्टर गोविन्द केसीको माग पुरा भएन भने हामी अझै सशक्त रूपमा हामी लाग्नेछौँ, हामी हस्पिटल पनि जाँदैनौँ, त्यस्तो भन्ने क्रम चाहिँ धेरै बढ्दो छ। अब त्यो नहोला भन्न सकिँदैन, तपाईँ के भन्नुहुन्छ?
डाक्टर साहबहरूलाई, सम्पूर्ण डाक्टर साहबहरूलाई मेरो के अनुरोध छ भन्दाखेरि जनताको स्वास्थ्यप्रति खेलवाड नगरिकन एउटा संयम तरिकाले राम्रो बाटो निकालेर जनतालाई नै जागरुक बनाएर ल हामीलाई यस्तो गर्यो, तपाईँहरू हामी राजनीति गर्ने मान्छे होइन, राजनीति पार्टीहरूलाई हुन्छ कि अरू कसैलाई हुन्छ कि जस्तो अहिले यो किसिमको वातावरण उहाँले चाहिँ राजनीतिक चाहिँ उसबाट जाँदाखेरि ठिक होला जस्तो मेरो विचार छ। कुनै अरू जस्तो सरकारले मानेन भने प्रतिपक्ष छ, प्रतिपक्षले गएर आवाज उठाइन्छ कि हाम्रो, अथवा अरू नागरिक समाजले हुन्छ कि अन्य किसिमको वातावरणबाट यो कुराहरू उठाइदिनु, अथवा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ कि छन्। यहाँ विभिन्न ठाउँका दूतावास छन्, धेरै टाढा पनि छैन हेर्नुहोस्, यत्रो तपाईँको अहिले दुनियाँको सञ्चारका माध्यमहरू धेरै छन् हेर्नुहोस्, एकछिनमा हामी प्ले गर्न सक्छौँ। भनेपछि कुनै त्यो दुःखद कुराहरू भन्नुपर्ने कुरै छैन। उहाँहरूले हडताल गर्दैमा, लोगो लगाएर हडताल गर्दैमा काम छैन हेर्नुहोस्। अब भोलि बिहान चाहिँ प्रधानमन्त्रीले नै हडताल गर्न थाल्ने देशको धान्ने हेर्नुहोस्।
अब
यस्तै कुरा के हेर्नुहोस्, यो
अन्त्यमा चाहिँ डाक्टर गोविन्द केसीलाई हजुर के भन्न चाहनुहुन्छ?
गोविन्द केसीको कुरालाई सरकारले राम्रो न्यायोचित तरिकाले उहाँको चाहिँ मागहरू पुरा हुनुपर्छ। जनतालाई डाक्टर साहबहरूले पनि बुझिदिएर डाक्टर साहब गोविन्द केसी डाक्टर साहब लगायत अन्य डाक्टर साहबले पनि जनताको स्वास्थ्यप्रति खेलवाड नगरिकन, राज्यले पनि उहाँहरूको चाहिँ संस्थाप्रति चाहिँ अन्याय नगरिकन यी समाधान गरिनु पर्दछ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.